लिड गर्नुहुनेछ, वर्सिपको उहाँले डोर्याउनु हुनेछ र हामी उहाँलाई ताली बजाएर उहाँलाई यो समय दिन।
हालेलुया। फेरि भन्नुहोस् है, हालेलुया। परमप्रभुलाई महिमा, प्रशंसा, उहाँलाई धन्यवाद भन्दै आज फेरि पनि साप्ताहिक प्रार्थना आराधना सङ्गतिमा सहभागी हुनुहुने अनि उपस्थित हुनुहुने हाम्रा प्रवासी नेपाली क्रिस्चियन मण्डली साउदी अरबका हाम्रा आदरणीय पास्टर गुरुबाहरू, एल्डर गुरुबाहरू, डिकनजीहरू, जवानका अग्रजन, अनि हाम्रा यहाँ सम्पूर्ण भेला हुनुहुने प्रभुका प्रिय प्रियजनहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै प्रियजनहरूमा हामी कुमारी झुन्डको तर्फबाट यहाँहरू सबैलाई एकमुष्टमा जय मसीह।
जय मसीह।
के तपाईँहरू आनन्दित हुनुहुन्छ?
आमेन।
खुसी हुनुहुन्छ नि है?
आमेन।
हामी दुःख पर्दाखेरि कहाँ जान्थ्यौँ रे? विगतका दिनहरूमा हामी दुःख पर्दाखेरि चाहिँ कहाँ कुनामा बसिरहन्थ्यौँ क्या है? धेरै त्यस्तो अवस्थाहरू हामीले भोगेर पनि आयौँ। जुन बेला परमेश्वरलाई हामीले नचिन्दाखेरि धेरै कुराहरू हामीले विरुद्धमा पनि धेरै कामहरू गऱ्यौँ है। तरै पनि आज परमप्रभुलाई हामीले समयमा नै चिनेको कारणले आज हामी कहाँ छौँ त? परमेश्वरको भवनमा। हालेलुया। अनि यहाँ चाहिँ परमेश्वर पवित्र आत्माको उपस्थितिमा हामी साँच्चै नै दिनदिनै हामी रमाहट गर्न सक्दछौँ। आमेन। साँच्चै नै हामी मानिस जातिहरू यस्तो जाति हौँ कि जसले चाहिँ दिन नि जान्दैन र लिन नि जान्दैन है। तर एउटा हुनुहुन्छ जसले चाहिँ दिन जान्नुहुन्छ र लिन पनि जान्नुहुन्छ, जो हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। हामीलाई अहिले यहाँ कसैले हामीलाई 100 रियाल माग, कसैले ल दिनुहोस् त भनेर माग्छौँ भने मरै दिँदैन हामी बाटोमा हिँड्दाखेरि होइन। चिन्नु नजान्ने मान्छेले त्यसै माग्दाखेरि हामीले एकदमै गाह्रो हुन्छ मान्छेलाई दिनु कुराहरू है। तर परमप्रभु यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ आफैलाई रित्याउनु भएन, उहाँले सब थोक दिनुभएको छ केवल हाम्रो निम्ति। हालेलुया। त्यसै कारणले आज हाम्रो परमेश्वरलाई हामी यस्तो तरिकाले उचाल्न जाँदैछौँ, जुन परमेश्वर आफ्ना मानिसहरूलाई पनि उचाल्न चाहनुहुन्छ। उहाँ आफू मात्र उचालिनुहुने होइन, तर परमेश्वरले हामीहरूलाई पनि उचाल्न चाहनुहुन्छ। हालेलुया। तपाईँले कहाँ देख्न सक्नुहुन्छ भन्दा जसले चाहिँ परमेश्वरको निम्ति समर्पित जीवन जिएर परमेश्वरको कामहरू गर्दैछ भने ती व्यक्तिहरूलाई परमेश्वरले उचाल्नुहुन्छ। हामीले यहोशूको पुस्तकमा हामी हेर्ने हो भने सारा इजरायलीहरूको बिचमा चाहिँ यहोशूलाई परमेश्वरले सारा इजरायलीहरूको नजरमा उचाल्नु भएको कुराहरू हामी देख्दछौँ है। यहोशू 4 अध्यायको 14 पदमा चाहिँ हामी देख्दछौँ, तब परमेश्वरले यहोशूलाई चाहिँ सारा इजरायलीहरूको नजरमा उचाल्नुभयो र जीवनभरि यहोशूलाई चाहिँ सबै मानिसहरूले चाहिँ आदर गरेको कुराहरू छ। त्यसैले आज हाम्रो बिचमा पनि परमप्रभुले उचाल्नुभएका असल असल व्यक्तिहरू हाम्रो बिचमा पनि हुनुहुन्छ। तरै पनि आज हामीले उचाल्नु पर्ने हाम्रो परमेश्वरलाई हो। हामी सबैजना एउटै मनको भएर हाम्रो परमेश्वरलाई उचाल्नु पर्ने हुन्छ, किनभने हाम्रो परमेश्वर हामीहरूलाई दिनुहुने परमेश्वर, हामीबाट आशा राख्नुहुने परमेश्वर। उहाँले कुनै धन सम्पत्ति हाम्रो जायजा जथाहरू होइन, तर हाम्रो हृदयको बलिदान, हाम्रो महिमा, हाम्रो प्रशंसालाई उहाँ चाहना गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसै कारणले हाम्रो परमेश्वरले जब दिनुहुन्छ त कति कुराहरू असल असल थोकहरू हुन्छ कि हामीले दिएको कुराहरूमा पक्कै पनि ती कुराहरू नहोला, तर परमप्रभुले दिनुहुने कुराहरूमा चाहिँ हामी के के हुन्छौँ भन्दा हामी निको पनि हुन्छौँ, हामी चङ्गाई हुन्छौँ, हामी शक्तिशाली, हामी बलियो पनि हुन्छौँ, हामी धनी पनि हुन्छौँ। आमेन। परमप्रभुले दिनुहुन्छ भने यसरी दिनुहुन्छ हाम्रो परमेश्वर। यो समय हाम्रो स्थानमा हामी खडा हुनेछौँ है सबैजना। हामी कुमारी झुन्ड मात्र होइनौँ, तर हामी आज सबै मण्डली परिवार एउटै मनको भएर हामी सँगसँगै परमप्रभुको महिमा गर्दैछौँ हामी है। हामी हाम्रो व्यक्तिगत तरिकाले होइनौँ, तर हामी एकमुष्टमा हाम्रो परमेश्वरलाई हामी उचाल्दैछौँ। यदि हामी उचाल्न चाहन्छौँ भने त हाम्रो घरमा, हाम्रो रुममा बसेर पनि हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिइ नै रहन्छौँ। तरै पनि परमप्रभुले भन्नुभएको छ हामीलाई चाहिँ एकसाथ भेला हुन नछोड, किनभने हाम्रो भेलाहरूले, हाम्रो उपस्थितिले हामीले एउटाले अर्कोलाई हामीले उत्साह दिन्छौँ, जागृत बनाउँछौँ। यी कुराहरू परमप्रभुले चाहना गर्नुभएको परमेश्वर, प्रतिज्ञा गर्नुहुने परमेश्वर, जसले भन्नुभयो तिमीहरू दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छौ भने म त्यहाँ हुनेछु। हालेलुया। त्यसकारण आज हाम्रो परमेश्वरको उपस्थितिमा हाम्रो परमेश्वरलाई हामीले उचाल्दैछौँ। हालेलुया। किनभने हाम्रो परमेश्वर हामीले जब दिन्छौँ भने सायद ती असल असल कुराहरू नहोला, तर हाम्रो परमेश्वरले जब दिनुहुन्छ त हामीहरूलाई मुक्ति दिनुहुन्छ, हामीहरूलाई शान्ति दिनुहुन्छ, हामीहरूलाई शक्ति उहाँले दिनुहुन्छ, उहाँले हामीलाई जीवन दिनुहुन्छ। र मानिसको लागि यही कुराहरू एकदम आवश्यक छ कि हामीले जीवन पाएका छौँ, हामीले मुक्ति पाएका छौँ। अनि साँच्चै नै हाम्रो परमेश्वरलाई जब हामी उचाल्न गइरहेका छौँ भने सायद हामी पनि परमेश्वरमा उचालिनलाई योग्यको हुनुपर्ने हुन्छ। यदि हामी अपवित्रतामा यदि परमेश्वरलाई उचाल्दैछौँ भने पक्कै पनि त्यो कुराहरू हाम्रो जीवनबाट प्रभावशाली हुने छैन। हालेलुया। येशू, येशू। हामी सबैजना हाम्रो हृदयदेखि हामी तयार हौँ। आज हाम्रो परमेश्वर हुनुहुन्छ, उद्धार दिनुहुने गर्नुहुन्छ, जो मेरो नजिक आउन चाहन्छ म पनि त्यसको नजिकमा हुनेछु भनी बोल्नुहुने, प्रतिज्ञा गर्नुहुने हाम्रो परमेश्वर आज हाम्रो बिचमा हुनुहुन्छ। हाम्रो परमेश्वरलाई धन्यवाद गर्दछौँ। स्वर्गीय सिंहासनमा विराजमानित हुनुभइकन पृथ्वीमा भएका समस्त मानिसहरूमाथि एक गुनासो प्रेम, एक गुनासो अनुग्रह वर्षाउनु हुने हाम्रो परमेश्वर, हामी दिलो ज्यानले खोजिकन हामी प्रेम गर्दछौँ हे परमेश्वर। किनभने हे परमेश्वर, तपाईँलाई प्रभु हामीले खोजेनौँ, तर तपाईँले खोज्दै प्रभु हाम्रो बिचमा आउनुभयो। हाम्रा दुःख कष्टहरूलाई आफैले सहनुभयो। हाम्रा सबै आवश्यकताहरू तपाईँ परमेश्वरले बुझ्नुभयो। धन्यवाद भन्दछु। हामीलाई वास्ता अनि फिक्री गर्नुहुने एउटै परमेश्वर, तपाईँलाई धन्यवाद। सिंहासनमा हुनुहुने हाम्रो परमेश्वर हामी उचाल्दछौँ। धन्यवाद।
उचालिने प्रभु सरिएको थुमालाई उचाल्दछौँ, आराधनाको बलिदान अर्पण गर्दछौँ। राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, उचालिनु, उचालिनु, उचालिनु हाम्रो बिचमा, उचालिनु, उचालिनु, उचालिनु हाम्रो बिचमा। राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, छुनु हो, छुनु हो, छुनु हो हाम्रो जीवनलाई, छुनु हो, छुनु हो, छुनु हो हाम्रो जीवनलाई। राजा येशू राजा, राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा
परमेश्वर हाम्रो आवश्यकता बुझ्नुहुने परमेश्वर हुनुहुन्छ, हाम्रा सुस्केराहरूलाई बुझ्नुहुने परमेश्वर, हाम्रो हृदयहरूलाई जान्नुहुन्छ। यो हृदय सृजन हुने हाम्रो परमेश्वरले
तपाईँ हुनुहुन्छ।
सबै कुराहरू जान्नुहुन्छ। यदि उहाँलाई हामी उचाल्दै गर्दाखेरि हाम्रो जीवनमा हाम्रो परमेश्वरलाई उचाल्नलाई बाधा ल्याउने कुराहरू छन् भने पनि हामी जब समर्पण गर्दछौँ, हामी पश्चाताप गर्दछौँ भने हाम्रो परमेश्वरले अति प्रेमपूर्वक हामीलाई सम्हाल्नुहुन्छ, हामीलाई अँगाल्नुहुन्छ। उहाँको वस्त्रको छेउसम्म कसैले छुँदा समेत जन्मैदेखिको त्यो रोगहरू निको भएको कुराहरू हामी जान्दछौँ भने आज हाम्रो परमेश्वरको सामर्थ्य हातले जब हामीलाई अँगाल्नुहुन्छ साँच्चै नै हामी निको पारिँदछौँ। हाम्रो परमेश्वरलाई भनौँ, हे परमेश्वर धन्यवाद, हामीले तपाईँलाई दिनुपर्ने श्रेय, तपाईँलाई दिनुपर्ने इज्जत मानहरू हामीले दिन नजान्दै गर्दाखेरि पनि तपाईँ परमेश्वरले हामीलाई उति नै प्रेम गर्नुभयो। प्रभु, त्यो प्रेमलाई आज हामी सम्झना गर्दछौँ। तपाईँको अति प्रिय मानिस अयुबलाई, जसलाई तपाईँ परमेश्वरले भन्नुभयो मेरो डर र भयमा जिउने मानिस भनेर, उसले पनि जब पश्चाताप गर्दाखेरि हे परमेश्वर, उसमा पनि दोषहरू भेटाइएको थियो। त्यसै कारणले उसले भनेको थियो, मैले त तपाईँको बारेमा सुनेको मात्र थिएँ, तर अब त मैले तपाईँलाई देखेको छु, तपाईँलाई बुझेको छु। त्यस कारणले म आफैलाई पश्चाताप गरिकन म धुलो र माटोमा रहेर तपाईँ परमेश्वरमा म पश्चाताप गर्दछु। आफैलाई परमेश्वरमा समर्पण गर्नुभयो र तपाईँ परमेश्वरले अयुबलाई दोब्बर आशिष तपाईँले थपिदिनु भयो। त्यस कारणले भन्दछौँ, हामी त दिन नजान्ने मानिसहरू हौँ, तर तपाईँ परमेश्वर त हाम्रो हृदयहरूलाई बुझ्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु, हामी आज गर्वका साथ भन्न सक्दछौँ कि प्रभु हामी आज बलियो भएका छौँ, हामी धनी भएका छौँ, हामी निको पारिएका छौँ। हालेलुया, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यी सबै थोक तपाईँ परमेश्वरले हाम्रो निम्ति, केवल हाम्रै निम्ति दिनुभयो। प्रभु, हामी धनी त्यसै भएका छैनौँ, हाम्रा रोगहरू निको त्यत्तिकै भएका होइनन्, र अझ भनौँ भने प्रभु हाम्रा हृदयका ती पापहरू त्यसै मेटिएका होइनन्। प्रभु, तपाईँ परमेश्वरको बलिदान त्यसमा रहेको छ। हामी पापी छँदा नि तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले हामी आज बलियो भएका छौँ। हामीलाई बलियो बनाउनु हुनलाई तपाईँ परमेश्वर आफै दुर्बल हुनुभइकन त्यो कलवरीको क्रुसमा टाँगिनु भएको कुरा हामी सम्झना गर्दछौँ। हामीहरूलाई धनी तुल्याउनु हुनलाई तपाईँ परमेश्वरले आफ्नो स्वर्गीय स्थान छोड्नु भइकन हाम्रो बिचमा, मानिसहरूको बिचमा आउनुभएको कुराहरू हामी सम्झना गर्दछौँ। प्रभु, हामीहरूलाई निको पार्नुहुनको लागि तपाईँले आफैले आफ्नो शरीरमाथि कोर्राका चोटहरू सहनुभयो। हामी भन्दछौँ हामी त्यसै निको भएका होइनौँ। हालेलुया येशू, तपाईँको रगत, तपाईँका कोर्राका चोटहरू, तपाईँको बलिदानले आज हामीहरूलाई निको पारेको छ। हालेलुया।
परमेश्वर, यो समयमा हे परमेश्वर, हाम्रो हृदयले हामी थाहा गर्दछौँ, मेरो हृदयले महसुस गर्दछौँ, तपाईँ मेरै सामुन्ने, मेरो छेउमा तपाईँ परमेश्वर खडा हुनुहुन्छ। तपाईँ परमेश्वरले आफ्ना हातहरू बढाउँदै हुनुहुन्छ, तपाईँले आफ्ना हातहरू फैलाउँदै हुनुहुन्छ। हामी जस्तो सुकै अवस्थामा भए पनि हामीहरूलाई अँगाल्न अति आतुरी गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हाम्रो यो प्राण अनि आत्मा र शरीरलाई हामी तपाईँ सामु हामी समर्पण गर्दछौँ। अँगाल्नुहोस् येशू प्रभु। साँच्चै नै जब हामी तपाईँको अँगालोमा आउँदछौँ भने हाम्रो यो हृदयहरूको चोटहरू पनि निको भएको हामी महसुस गर्दछौँ र हाम्रो सबै खोजाइहरू पनि त्यहीँ गएर अन्त्य भएको हामी महसुस गर्दछौँ।
Yes, Lord Jesus.
हाम्रो खोजाइ केवल तपाईँ नै हुनुहुन्छ येशू राजा। हाम्रो अन्त्य पनि तपाईँ परमेश्वर हुनुहुन्छ। हाम्रो सुरुवात पनि तपाईँबाट नै भएको थियो परमेश्वर। त्यस कारणले परमेश्वर, हाम्रा सबै थोक हामी तपाईँलाई समर्पण गर्दछौँ। हालेलुया येशू। हामी केही कुराहरू आज हामी बाँकी राख्ने छैनौँ। जसरी तपाईँ परमेश्वरले आफैलाई रित्याउनु भइकन आफ्नो एकलौटे पुत्र समेत हाम्रो निम्ति दिइहाल्नुभयो, त्यसै गरी नै परमेश्वर हाम्रा सबै थोक तपाईँ परमेश्वरलाई आजको यो आराधनाद्वारा हाम्रा सम्पूर्ण बलिदानले तपाईँ परमेश्वरलाई हामी महिमित पार्दछौँ येशू प्रभु। धन्यवाद, धन्यवाद येशू राजा, हामीहरूलाई ग्रहण गर्नुभएको निम्ति, हाम्रा हृदयहरूलाई जस्तो सुकै भए तापनि ग्रहण गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ येशू राजा। धन्यवाद आज हामीहरूलाई तपाईँ सामु आएर हाम्रो पश्चातापी हृदयहरूलाई समर्पण गर्ने मौका अवसर दिनुभयो। किनभने परमेश्वर आजको दिनसम्म हामीले हेर्ने हो भने संसारमा कतिजना मानिसहरू आज तपाईँलाई नचिनिकन सुतिसकेका छन्, कतिले आफ्नो प्राण आत्मा शरीर सबै गुमाइसकेका छन्। तीमध्येमा त साँच्चै नै प्रभु हामी आज हामी आफैलाई धन्यवादी ठान्दछौँ कि तपाईँको अनुग्रह हामीमाथि अझ बढ्ता तपाईँले राख्नुभएको छ। हामीहरूलाई दिनदिनको जीवनमा तपाईँको सहायता, अनुग्रह, तपाईँको सुरक्षामा हामीलाई राख्नुभइकन दिनानुदिन तपाईँकै गुणानुवाद, तपाईँकै प्रशंसा, महिमा र आराधना, तपाईँकै सेवा अनि तपाईँको काम गर्नलाई हामीलाई जीवित राख्नुभएको निम्ति सबै थोकको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। मेरो व्यक्तिगत प्राणात्मा शरीर र सम्पूर्ण भेला हुनुहुने तपाईँका मण्डलीका परिवारहरू, तपाईँका छोराछोरीहरूको प्राणात्मा शरीर र हाम्रा महिमा, प्रशंसा र धन्यवाद सम्पूर्ण कुराहरू हामी तपाईँमा समर्पण गर्दछौँ। लिई ग्रहण गर्नुहोस् येशू राजा। धन्यवाद। जीवित येशू परमेश्वर, प्रभु येशू ख्रीष्टको नाउँमा